नेपाल पनि सिक्किमीकरणको कुरा, फिजीकरणको कुरा बारम्बार आउने गरेको छ। आज हामीले सिक्किमीकरणको र त्यसमा पनि केन्द्रित भएर पछिल्लो समय एकजना त्यो सिक्किममा पनि एकजना व्यक्तिले, लेन्डुप दोर्जे भन्ने त्यति बेला त्यहाँका प्रजातन्त्रवादी नेता पनि थिए, उनले चाहिँ कसरी र उनकै त्यो अग्रसरतामा भारतमा सिक्किम विलय भयो र त्यसबाट त्यो विलयबाट चाहिँ हाम्रो नेपालले हामी सर्वसत्ता सम्पन्न हुनको लागि भारतसँग कसरी सतर्क हुनुपर्छ भन्ने विषयमा केन्द्रित भएर यो रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट अबको क्रममा। देश बेच्ने दलालहरूको अन्त्य कति दुःखदायी हुन्छ भन्ने कुरा स्वतन्त्र सिक्किमलाई भारतमा विलय गराउने लेन्डुप दोर्जीको जीवनले प्रष्ट पार्छ। लेन्डुप दोर्जी आफ्नो जीवनको उत्तरार्धतिर भन्ने गर्थे, मैले सिक्किमलाई भारतमा विलय गराउन निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। जतिबेला म सिक्किमलाई भारतमा विलय गराउन प्रयत्नशील थिएँ, त्यतिबेला भारतकै प्रधानमन्त्री पनि मलाई रातो कार्पेटमा स्वागत गर्थे। तर जब भारतको लागि मेरो उपयोगिता पनि सकियो, अहिले त दिल्लीमा सामान्य नेतालाई भेट्न पनि हप्तौंसम्म कुर्नुपर्छ। एक स्वतन्त्र देश सिक्किम भारतको कब्जामा कसरी पुग्यो? भारतीय खुफिया एजेन्सी रको भूमिका यसमा कस्तो रह्यो? प्रत्येक नेपाली नागरिकले बुझ्नु आवश्यक छ। कथाको सुरुवात सन् 1947बाटै हुन्छ। जवाहरलाल नेहरू सन् 1947देखि सन् 1964सम्म भारतको प्रधानमन्त्री रहे। झन्डै 17 वर्षसम्म भारतको प्रधानमन्त्री रहेका नेहरूको निधन भइसकेको छ। तर उनको विचारले अहिले पनि भारतीय कर्मचारी संयन्त्र र राजनैतिक नेतृत्वलाई दिशानिर्देश गरिरहन्छ। भारतको उत्तरी सिमाना नेहरू हिमालयसम्म ठान्थे। उनको यही सोच उनकी छोरी इन्दिरा गान्धीमा पनि थियो। सन् 1966मा भारतको प्रधानमन्त्री बनेपछि इन्दिराले उत्तरी साना स्वतन्त्र राज्यको हुर्मत लिन थालिन्। यस समयमा सिक्किमका राजा पाल्देन थोन्डुप नामग्याल थिए र राजा पाल्देन थोन्डुपलाई भारतप्रति अति नै भरोसा थियो। उता सिक्किममा प्रजातन्त्रको लागि सङ्घर्षरत थिए लेन्डुप दोर्जी। लेन्डुप दोर्जीको नेतृत्वमा रहेको सिक्किम नेसनल कङ्ग्रेसले राजा विरोधी आन्दोलन सर्कायो। राजा विरोधी आन्दोलनलाई परोक्ष रूपमा भारतले सहयोग गरिरहेको थियो। भारतले आफ्ना गुप्तचर संस्था मार्फत सिक्किममा भइरहेको आन्दोलनलाई चर्काउन आर्थिक सहयोग गरेका थिए। यो प्रसङ्ग सन् 1970को हो, अर्थात् इन्दिरा गान्धी भारतको प्रधानमन्त्री भएको ठिक 4 वर्षपछिको। सन् 1973सम्म राजा विरोधी आन्दोलन चरम उत्कर्षमा पुग्यो। चलाक भारतले सिक्किमका तत्कालीन राजा र उनका विरोधी आन्दोलनकारीसँग समानान्तर रूपमा सम्बन्ध स्थापित गरेको थियो। जब लेन्डुपको नेतृत्वमा भइरहेको आन्दोलनले सिक्किमका राजालाई हायल कायल पार्यो, राजाले भारतसँग सहयोग मागे। भारत यही कुराको प्रतीक्षामा थियो। भारतले बीएस दासको नेतृत्वमा एक टोली सिक्किम पठायो। भारतकै समन्वयमा लेन्डुपको पार्टी र राजाबीच सम्झौता पनि भयो। सम्झौताले राजाका धेरै अधिकारलाई कटौती गरेको थियो। भारत सिक्किमलाई विलय गर्ने अभियानमा एकपछि अर्को सफलता हासिल गरिरहेको थियो। सन् 1974मा सिक्किममा आम निर्वाचन भयो। निर्वाचनमा लेन्डुप दोर्जीको पार्टीले विजय प्राप्त गर्यो। जब लेन्डुप दोर्जी सिक्किमको सरकारमा पुगे, उनले सन् 1975 अप्रिल 14मा जनमत सङ्ग्रह गरे। यही जनमत सङ्ग्रहले सिक्किमलाई भारतमा गाभ्ने निर्णय गरेको थियो। सन् 1974 मे 16मा सिक्किम भारतमा गाभिएको घोषणासँगै उनी सिक्किमका मुख्यमन्त्री बने। राजा विरोधी आन्दोलन, लेन्डुपको सिक्किममा उदय, उनको नेतृत्वमा सरकारको निर्माण अनि जनमत सङ्ग्रह र अन्तत सिक्किमको भारतमा विलय सबै भारतीय चाल थिए। लेन्डुप दोर्जी यो सबै प्रक्रियाको एक खलनायक अर्थात् भारतको गोटी थिए। जसै सिक्किम भारतमा विलय भयो, सिक्किमका राजालाई भारतीय सेनाले बन्दी बनायो। सिक्किम गार्ड्सलाई पनि भारतीय सेनाले नियन्त्रणमा लियो र यो सबै खेलको खलनायक थिए लेन्डुप दोर्जी। उनै लेन्डुप दोर्जीको निधन सन् 2007 जुलाई 28मा भयो। उनको भौतिक शरीर त अहिले यस संसारमा छैन, तर नागरिकमा उनीप्रतिको घृणा र उनलाई पनि आफूले गरेको अपराधको पश्चातापले जीवनभर कष्ट दिइ नै रह्यो। सम्भवतः उनको आत्मा पनि यही पश्चातापको रापबाट अझै मुक्त भइसकेको छैन होला।